मेसिनरी चिज र यो गाडी यस्तो कुरा भन्ने कसैले पनि अब कसैको हातमा हुँदैन, त्यो जानेर हुँदैन।
जानेर हुँदैन।
त्यो भनेको भवितव्यमा हुने कुरालाई चाहिँ अब एउटा त्यो कस्तो भने एउटा योजनाबद्ध ढङ्गले चाहिँ प्रकाश गुरुले चाहिँ अब धर्मगुरु प्रकाशले चाहिँ अब एउटा मारेको जस्तो कुरा सुनिन्छ। यहाँ मान्छेले भन्छ गाडी चढेर हिँड्यो, यस्तो चढ्यो। अब मान्छेको सबैको आफ्नो चाहना, आफ्नो एउटा व्यक्तिगत जिन्दगी हुन्छ। उसले के चढ्यो होइन, उसको आफ्नो खुबीले चढेको हो। भइसकेको कुरालाई चाहिँ कोटाइराखेर चाहिँ अब सानो घाउलाई क्यान्सर बनाएर काम छैन। यो कुरालाई चाहिँ कसरी हुन्छ अब सहमतिमा लगेर चाहिँ अब आउने भविष्य चाहिँ कसरी उहाँको अब परिवारको लागि पनि कसरी हुने र सहमति कसरी जाने भन्ने कुरामा चाहिँ केन्द्रित गर्दा चाहिँ अब दुई पक्षलाई राम्रो होला। देश किन बिग्रियो भन्दा त नेताले भन्दा नि हामी जनता भेडा भएर हो। र उहाँले आफ्नो जति जति पनि समाजसेवामा गर्नुभएको योगदान र असहायले गर्नुभएको कुराले नै उहाँ यो ठाउँसम्म आउनुभएको र उहाँको जति पनि एउटा कला, एउटा खुबी र उहाँको एउटा तन्त्र मन्त्र र एउटा विद्याले यो ठाउँसम्म आएको हो। यो कुरालाई चाहिँ मैले नक्कल गर्छु भनेर मैले गर्ने कुरा होइन। यो भित्रको खुबी र आफ्नो भइसकेको क्षमतालाई चाहिँ कसैले कपी गर्न सक्दैन। कपी भनेको कुनै कुरा एकछिनलाई गर्न सकिन्छ। प्रकाश गुरु चाहिँ एउटा के लाग्छ भने उहाँ एउटा सङ्घर्षबाट आएको मान्छे हो। र हाम्रो नेपाली समाजमा कस्तो छ भने अब कुनै ठाउँ मान्छे विरासतै बोकेर हिँड्ने मान्छे छ भने उहाँलाई चाहिँ जुनैमा पनि तलैदेखि अब उसको बाउदेखि बाउ मन्त्री छ भने छोरा पनि मन्त्री, बाउ अब कुनै ठुलो पदमा कुनै राज्यकै ठाउँमा छ भने छोरा पनि त्यो ठाउँलाई चाहिँ सबैले हाई गर्छ। जुनै पनि एउटा व्यक्ति एउटा ग्रास लेभलको मान्छे एउटा जस्तो एउटा स्ट्रगलबाट आएको, स्ट्रगल फेजबाट आएको मान्छेलाई चाहिँ यहाँ नेपाली समाजमा कस्तो छ भने एउटा खुट्टा तान्ने प्रवृत्ति छ। अब म हिजो मान्छे यो यस्तो थियो, आज यो मान्छे यस्तो भयो, यसले चोर गर्यो, फटा गर्यो भन्ने गलत धारणा। समय हो, समय बलवान हुन्छ। मान्छेको समय र भाग्य कुन बेला परिवर्तन हुन्छ त्यो मान्छेको कर्ममा हुन्छ।
कुराकानीको क्रममा समाजवादीका युवा नेता विशाल लामा हुनुहुन्छ, जो लामो समयदेखि समाजसेवामै हुनुहुन्छ र पार्टीमा रहेर पनि निकै सकारात्मक कामहरू चाहिँ गरिराख्नु भएको छ। आज हामी विशेषतः धर्मगुरु प्रकाश भुजेल जीको प्रसङ्गमा पनि कुराकानी गर्नेछौँ र उहाँ आफै समाजसेवी भएको कारणले गर्दाखेरि समाजमा भएका घटनामा एकदमै राम्रोसँग मूल्याङ्कन गर्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि अबको भावी योजनाहरू चाहिँ के कस्तो रहेको छ यो विषयमा पनि कुराकानी गर्नेछौँ भन्दै विशालजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धन्यवाद सम्पूर्णलाई। अब यो अहिले अब समसामयिक विषयमा यो धर्मगुरु प्रकाशको चाहिँ अहिले एउटा दुःखद एउटा घटना भनौँ न, एउटा दुर्घटनाको अहिले जुन एउटा आएको छ बाहिर, त्यो कुरा चाहिँ अब मलाई चाहिँ एकदम मेरो व्यक्तिगत रूपमा चाहिँ म हिसाबले चाहिँ म एकदम यसमा एकदम दुःख व्यक्त गर्छु। खास अहिले यो विभिन्न मिडियामा चाहिँ अब तपाईँको नकारात्मक कुराहरूलाई चाहिँ यसरी फैलाएर अब गुरुलाई चाहिँ एउटा कुनै हिसाबले चाहिँ एउटा अब तल देखाउने एउटा कुराहरू देखाएर छ। अब घटना भन्ने कुरा कसैले अब गर्छु भनेर गराउने होइन, एउटा मानव एउटा क्षति नै एउटा मानवको एउटा मान्छे अब दुईजना मान्छे एउटा बित्नु भएको छ।
पक्कै पनि
अब त्यसमा त अब मलाई पनि एकदम दुःख लाग्छ। अब उहाँको अब परिवारमा चाहिँ अब म समवेदनामा प्रकट गर्न चाहन्छु र उहाँको अब आउने दिनहरूमा भनौँ उहाँको बालबच्चाहरूलाई पनि अब राम्रै होस्। र एउटा गुरुले अहिले बजारमा जति पनि अहिले यो मिडियाहरूले जति यो युट्युबरहरूले चाहिँ अब त्यो एउटा अफवाह फैलाएको छ, त्यसमा चाहिँ म घोर भर्त्सना गर्छु। किनभने अब मेसिनरी चिज र यो गाडी यस्तो कुरा भन्ने कसैले पनि अब कसैको हातमा हुँदैन, त्यो जानेर हुँदैन।
जानेर हुँदैन।
त्यो भनेको भवितव्यमा हुने कुरालाई चाहिँ अब एउटा त्यो कस्तो भने एउटा योजनाबद्ध ढङ्गले चाहिँ प्रकाश गुरुले चाहिँ अब धर्मगुरु प्रकाशले चाहिँ अब एउटा मारेको जस्तो कुरा सुनिन्छ यहाँ। र अब सुन्नेमा आउँछ कतिले चाहिँ अब त्यहाँ अब टिकटक लाइभमा छ, दुनियाँको हिसाबमा चाहिँ मृतकको चाहिँ पेटमा चाहिँ अब बच्चा छ भन्ने कुराहरू सुनेर त्यो सबै अब तपाईँको हल्ला मात्र हो, त्यो कुरामा चाहिँ लाग्नु भएन। किनभने एउटा दुःख असहाय र एउटा जति पनि गरिब दिनदुखीको एउटा दुःख हेर्नु नसक्ने मान्छेले कहिले पनि जान अनजानमा चाहिँ एउटा मान्छे त छोड्दैन। अब त्यसरी उहाँले चाहिँ अब कुनै एउटा योजना ढङ्गले चाहिँ कसैमाथि गाडी चाहिँ माथि चलाएको होइन। यो कुरालाई चाहिँ अहिले अब सम्पूर्ण मिडियाहरूले पनि यो कुरालाई चाहिँ एउटा ध्यान आकर्षण गर्नुपर्छ जस्तो लाग्छ।
अहिले त पछिल्लो समय त मिडियाले के पनि भन्यो भने प्रकाश गुरु त हत्यारा हो, हत्या नै गर्ने त्यो चाहना थियो भनेर पनि धेरैले टिका टिप्पणी गर्नुभयो होइन। एक्सिडेन्ट भन्ने कुरा कसैले पनि माथिबाट जुराएर आएको हुँदैन, बाजा बजाएर आउँदैन होइन। एक्सिडेन्ट भन्ने कुरा यो अचानक हुन्छ, एक्कासी हुन्छ, नसोचेको समयमा हुन्छ। ती व्यक्तित्वहरूलाई चाहिँ तपाईँ एउटा युवा नेता भएको कारणले गर्दाखेरि होइन, तपाईँको विचारले चाहिँ के भन्छ जसले पनि हत्यारा भनिराख्नु भएको छ?
अब यस्तो हो, अब समाजमा अब सबै किसिमको मान्छेहरू हुन्छ। अब प्रकाश गुरुलाई चाहिने मान्छे जस्तो प्रकाश गुरुको एउटा जति पनि फ्यान फलोवर्स जति पनि अब अनुयायीहरू हुन्छ, अब त्यो भएपछि सरासर अब राम्रो ठाउँमा नराम्रो नै हुन्छ। अब छिटपुटमा भएको कुरामा चाहिँ अब उनीहरूले चाहिँ अब यही गल्तीलाई चाहिँ दोषी देखाएर चाहिँ प्रकाश गुरुको भरे भविष्यलाई चाहिँ अब कुनै रूपमा नै उहाँलाई चाहिँ अब ठुलो भविष्यमा चाहिँ पछि पनि उहाँलाई चाहिँ यो रूपमा चाहिँ अगाडि नबढोस् र खुट्टा तानेर खिचातानी चाहिँ गरेको यो प्रविधि हो। र यो चाहिँ सरासर यो कुरा चाहिँ उहाँहरूले चाहिँ मौकामा एउटा दौँ चौका खेले जस्तो पानीमाथि ओभानो भन्छ नि, यस्तै यस्तै कुराहरू चाहिँ नेपाली एउटा समाजमा कस्तो रहन्छ भने मान्छेलाई तपाईँको अब सुख पर्ने बेला सबैजना हाय हुन्छ, दुःख पर्ने बेला कोही पनि हुँदैन। जति पनि अब प्रकाश गुरुले गरेको यो दुःखमा असहायहरूलाई गरेको जति पनि यो सहयोग छ, यो त उहाँले आफ्नो एउटा खुबीले आफ्नो बलले गरे हो। मान्छेले भन्छ गाडी चढेर हिँड्यो, यस्तो चढ्यो, अब मान्छेको सबैको आफ्नो चाहना आफ्नो एउटा व्यक्तिगत जिन्दगी हुन्छ, उसले के चढ्यो होइन, उसको आफ्नो खुबीले चढेको हो। त्यो कुरालाई चाहिँ अब मान्छेले आएर चाहिँ अब व्यक्तिगत एउटा अब मलाई यसले गर्यो, यसले यो यस्तो रहेछ, म यस्तो भएन भनेर हाम्रो नेपाली समाजमा अहिले पनि खुट्टा तान्ने प्रवृत्ति छ, त्यो मात्र हो। यो कुरामा चाहिँ जति पनि प्रकाश गुरुलाई यो जति पनि अहिले मौकामा बोलेको यो सबैजना चाहिँ अब उहाँको के न के एउटा अगेन्स्टमा बोल्न चाहने होला, एउटा मौकामा चौका हानेको यो अरू के पनि होइन यो।
जस्तो अहिले पीडित पक्षसँग 52 लाखमा सहमति भएको भनेर समाचारहरू छ्यापछ्याप्ती आइरहेका छन्, कसैले 60 लाख भनेका छन्, कसैले 70 लाख भनेका छन्। योभन्दा अगाडि त पीडित पक्षले 3 करोड मागेरे भनेर पनि समाचारहरू आए। अहिले चाहिँ पीडित पक्षसँग चाहिँ कति लाखमा सहमति भएको हो अथवा त्यो भन्न मिल्छ अथवा के छ, यो प्रोसेस चाहिँ के भएको छ अहिले?
अब यस्तो मैले पनि सुन्नेमा आएको, अब पहिला त अब अस्तिसम्म चाहिँ मृतकको परिवारले पनि अब तपाईँको एउटा भनौँ न लास उठाउने यो भन्दा पनि अब कसरी चाहिँ अब यसलाई म बार्गेनिङ चाहिँ भन्दिनँ, अब एउटा सहमति जस्तो एउटा 3 करोडमा सहमति गरौँ भन्ने जस्तो कुरा चाहिँ मैले पनि सुने हो। अब यो अब यथार्थ कुरो होला नहोला होइन, तर अहिले आएर चाहिँ तपाईँको सहमति लगभग टुङ्गिएको भन्ने कुरा सुनेको छु। तर के गति चाहिँ मलाई चाहिँ त्यो कुरामा अहिले अनभिज्ञ नै छु, म बोल्न चाहन्न यस कुरामा।
ओके, भनेपछि पीडित पक्षले माग गरे अनुसार नभए पनि दुईजना बीच, पीडित पक्ष र पीडक पक्ष बीच चाहिँ सहमति भएको छ।
एउटा सहमति नै भएको कुरा सुनेको छु। र अहिले चाहिँ पीडित पक्ष पनि अब काठमाडौँ जिल्ला प्रहरी परिसरमा चाहिँ आइपुग्नु भएको भनेर मैले खबर सुनेको थिएँ भर्खर। र अब यस्तो कुरामा चाहिँ अब दुःख लाग्छ, कोही मान्छेको एउटा मानवीय क्षति भएको छ, त्यो कुरामा चाहिँ अभियसली अब म पनि एकदम दुःख छु यसमा। र अब उहाँको फ्यामिली जस्तो बालबच्चा छ, उहाँको पनि अब सबै कुरामा एउटा अब हामी एउटा इमोसनली एउटा त्यो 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 ढङ्गले हेर्दा पनि अब उहाँलाई दुःखै छ। तर यो दुःखलाई अब हामीले चाहिँ एउटा शोकलाई चाहिँ अब कसरी चाहिँ अब आफ्नो अब यसलाई खुसीमा परिवर्तन गर्ने, अब यही कुरालाई कसरी सहमति गर्ने भन्ने कुरामा चाहिँ अब केन्द्रित हुनु पर्यो। अब यो भइसकेको कुरालाई चाहिँ कोटाइराखेर चाहिँ अब सानो घाउलाई क्यान्सर बनाएर काम छैन। यो कुरालाई चाहिँ कसरी हुन्छ अब सहमतिमा लगेर चाहिँ अब आउने भविष्य चाहिँ कसरी उहाँको अब परिवारको लागि पनि कसरी हुने र सहमति कसरी जाने भन्ने कुरामा चाहिँ केन्द्रित गर्दा चाहिँ अब दुई पक्षलाई राम्रो होला।
ओके, पर्सनल्ली प्रकाश गुरु चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई? अब अघि पनि मैले तपाईँको बारेमा भने होइन, समाजवादीको तपाईँ युवा नेता हुनुहुन्छ, समाजमा तपाईँले राम्रो छाप छोड्नु भएको छ, तपाईँले गर्नुभएका राम्रा राम्रा कामहरूमा पनि तपाईँ खासै देखिनुहुन्न, तपाईँ त्यति धेरै मिडियामा आउन नचाहने व्यक्तित्वमा पर्नुहुन्छ होइन, त्यो कुरा मलाई अलि बढी थाहा छ, त्यो भएको भएर मैले भनिहालेँ।
हजुर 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 धन्यवाद।
पर्सनली कस्तो लाग्छ प्रकाश गुरु र कस्तो लाग्थ्यो तपाईँलाई?
अब मेरो पर्सनल मेरो पोइन्ट अफ भ्यूमा मैले भन्नुपर्दा प्रकाश गुरु चाहिँ एउटा के लाग्छ भने उहाँ एउटा सङ्घर्षबाट आएको मान्छे हो। र हाम्रो नेपाली समाजमा कस्तो छ भने अब कुनै ठाउँ मान्छे विरासतै बोकेर हिँड्ने मान्छे छ भने उहाँलाई चाहिँ जुनैमा पनि तलैदेखि अब उसको बाउदेखि बाउ मन्त्री छ भने छोरा पनि मन्त्री, बाउ अब कुनै ठुलो पदमा कुनै राज्यकै ठाउँमा छ भने छोरा पनि त्यो ठाउँलाई चाहिँ सबैले हाई गर्छ। जुनै पनि एउटा व्यक्ति एउटा ग्रास लेभलको मान्छे एउटा जस्तो एउटा स्ट्रगलबाट आएको, स्ट्रगल फेजबाट आएको मान्छेलाई चाहिँ यहाँ नेपाली समाजमा कस्तो छ भने एउटा खुट्टा तान्ने प्रवृत्ति छ। अब म हिजो मान्छे यो यस्तो थियो, आज यो मान्छे यस्तो भयो, यसले चोर गर्यो फटा गर्यो भन्ने गलत धारणा। समय हो, समय बलवान हुन्छ, मान्छेको समय र भाग्य कुन बेला परिवर्तन हुन्छ त्यो मान्छेको कर्ममा हुन्छ।
एक्ज्याक्टली।
त्यो सबै कुरा चाहिँ प्रकाश गुरुले चाहिँ आफ्नो कर्मले गरेको then हो यो। अब प्रकाश गुरुले अब हिजोको दिनसम्म पनि उहाँले अब जति पनि अब भक्तहरूलाई उहाँको अब जति बिरामीहरूलाई उपचार गरेको कुरा त सही सत्य हो। अब अहिले आएर प्रकाश गुरुलाई अब धर्मगुरु प्रकाश अहिले आएर कुनै अब घटनामा उहाँले जानान्जान गरेको होइन, मेसिनरी कुरामा जसको पनि दुर्घटना हुन्छ। अब यो कुरालाई चाहिँ मान्छेले चाहिँ मनन गर्नुपर्छ। उहाँ एउटा स्ट्रगलबाट आएको मान्छे, उहाँले यस्तो कुरामा चाहिँ दुश्मन अब उहाँको प्रत्यक्ष वा अप्रत्यक्ष दुश्मनले चाहिँ उहाँलाई अहिले चाहिँ अट्याक नै गरेको हो, मलाई त्यस्तो लाग्छ। तर उहाँको मेरो व्यक्तिगत मेरो आफ्नो सोचाइअनुसार चाहिँ उहाँ एकदम राम्रो एउटा समाजसेवी, एउटा सहयोगी, एउटा भाव भएको मान्छे हो र दिनदुखी र जति पनि असहायको एउटा उहाँ सहारा हो।
हजुर।
उहाँ जस्तो व्यक्तित्व नेपालमा लाग्छ एउटा होइन कि 100वटा प्रकाश जन्मिनुपर्छ अनि बल्ल समाज बन्छ।
बल्ल समाजवादी हुन्छ नि।
अब यहाँ त धेरै छ नि, अब हिजो खलासी थियो, अस्ति ड्राइभर थियो, त्यो कुरा होइन नि त। मान्छेको इतिहासमा गएर कहिले पनि कुरा खोताल्नु हुँदैन। त्यस्तै कुरा गर्ने भए त अब कत्रा कत्रा हाम्रो अहिले सत्ता चलाइरहेको नेताहरूको पनि उहाँको पृष्ठभूमि हेर्दा खासै उनीहरूको राम्रो एउटा राम्रो एउटा घरको कोही पनि छैन।
छैन छैन।
उहाँहरू पनि सबै एउटा ग्रास लेभलबाट आयो। अहिले हिजोको तुलनामा दाजेर उहाँलाई राखेर हुन्न के, इतिहास भन्ने कुरा भविष्यमा आफ्नो भविष्य कुन छ, अहिले वर्तमानमा जो छ आफ्नो त्यसमा टुङ्गिन्छ। त्यही भएर मान्छेले इतिहासमा गएर खोतालेर यो मान्छे यस्तो थियो अहिले कस्तो भयो भने होइन, आफ्नो कर्म गरो, आफ्नो भाग्यको खेल हो। र उहाँले आफ्नो जति जति पनि समाजसेवामा गर्नुभएको योगदान र असहायले गर्नुभएको कुराले नै उहाँ यो ठाउँसम्म आउनुभएको र उहाँको जति पनि एउटा कला, एउटा खुबी र उहाँको एउटा तन्त्र मन्त्र र एउटा विद्याले यो ठाउँसम्म आएको हो। यो कुरालाई चाहिँ मैले नक्कल गर्छु भनेर मैले गर्ने कुरा होइन। यो भित्रको खुबी र आफ्नो भइसकेको क्षमतालाई चाहिँ कसैले कपी गर्न सक्दैन। कपी भनेको कुनै कुरा एकछिनलाई गर्न सकिन्छ। अनि यो हिसाबले चाहिँ उहाँले कुनै कुरा कपी गरेको होइन, उहाँको भएको भित्रको खुबी हो। त्यो खुबीलाई चाहिँ उहाँले देखाएको र त्यो अनुसारले जनताले रुचाएर नै जति पनि धार्मिक एउटा आस्था बोक्ने मान्छेले पनि उहाँलाई यहाँसम्म बोकेर ल्याउनु भएको। कसैको कपी गरेर म प्रकाश गुरु बन्छु भनेर प्रकाश धर्मगुरु प्रकाश भुजेल यहाँसम्म आएको होइन र जनताले यहाँसम्म ल्याएको र छिटपुट रूपमा कुनै पनि ठाउँमा राम्रोलाई पनि नराम्रो खेदो गर्ने मान्छे हुन्छ। त्यो समाजको कुनै छिटपुट एउटा समाजमा भएको एउटा विकृतिले एउटा यो कुरा गर्नु खोज्छ। अहिले नेपाल समाजमा कस्तो छ भने गणतन्त्र आएदेखि हाम्रो मिडिया स्वतन्त्र छ, मिडियाले जे पनि छाप्छ। मिडियाले तपाईँको स्वतन्त्रता के हो भन्ने कुरा उहाँहरूले बिर्सिनु भइसक्यो। स्वतन्त्रता कसैको व्यक्तिगत तपाईँको मान्छेको छवि र व्यक्तिगत मान्छेको पारिवारिक कुरामा उसको के कस्तो हुन्छ भन्ने नसोचिकनै अहिले जे पनि सम्प्रेषण गर्छ त्यो सबै गलत हो। त्यही हिसाबले मलाई चाहिँ प्रकाश गुरुको व्यक्तिगत हिसाबमा मैले भन्नुपर्दा प्रकाश गुरु जतिको युवा एउटा एनर्जेटिक मान्छेलाई चाहिँ यो जति पनि खेदो गर्ने चाहिँ यो कुरापट्टि चाहिँ म एकदम दुःखी छु। र नेपाली जनता अहिले जे जस्तो छ मिडियामा छ, मिडियामा सुने अनुसारमा उहाँले सत्य तथ्य नबुझिकन चाहिँ यस्तो हो भनेर लाग्छ। यो कुरा चाहिँ हाम्रो जनताहरू देश किन बिग्रियो भन्दा त नेताले भन्दा नि हामी जनता भेडा भएर हो, त्यस्तो लाग्छ मलाई।
हो हो। तपाईँ पनि युवा हुनुहुन्छ, प्रकाश गुरु पनि युवा समाजसेवी होइन, धर्मगुरु, त्यो भएको भएर सल्लाह सुझाव अथवा उहाँलाई केही छ तपाईँले पर्सनल रूपमा भन्नुपर्ने, एउटा साथीभाइको नाताले अथवा एउटा नेताको नाताले के भन्नुहुन्छ उहाँलाई?
हजुर, अब यस्तो भन्नु पऱ्यो, अब आजसम्मको दिनमा प्रकाश गुरुले जे जति गर्नुभयो अब त्यो कुरामा जनताले गर्ने अब सबै कुरा त सुप्रिम अब म पनि हुन्न, जनता पनि हुन्न। एउटा हरेक कुरा त मान्छेको एउटा कर्ममा हुन्छ। उहाँको कर्मले गरेको जति पनि तपाईँको काम कार्य हुन्छ त्यो अनुसारले मान्छेले विश्लेषण गर्छ। अब आउने दिनहरूमा चाहिँ मलाई के भन्न चाहन्छु भनेको अब यो गल्तीमा चाहिँ अब उहाँले जान अनजान गरेको गल्तीलाई अब यो कुरा चाहिँ अब सरकारको एउटा सवारी नियम अनुसार सवारी एउटा सवारी जान नियम अनुरूप अब के कस्तो सरकारले गर्छ त्यो अब हेर्न बाँकी छ र सहमतिको पनि नजिक पुगिसक्यो। र अब आउँदा दिनहरूमा चाहिँ प्रकाश गुरुले अझै पनि यस्ता दुश्मनहरूको अगाडि चाहिँ उहाँले चाहिँ अलिकति रूपमा सशक्त रूपमा चाहिँ अर्को अब नयाँ ढङ्गले लाग्नुपर्छ र जति पनि उहाँले गर्नुभएको यो काम कार्य चाहिँ अब चाहिँ मेरो विचारमा चाहिँ धेरै रूपमा चाहिँ यो जति पनि यो उहाँलाई खेदो खन्ने मान्छेहरूको अगाडि चाहिँ एउटा छुट्टै एउटा उदाहरणीय एउटा पात्र भएर चाहिँ नयाँ ढङ्गले नै अझै पनि जनताको मन जितोस् र यसरी नै अगाडि सबैले हाय गरेको चाहिँ हेर्नु पाओस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।